यो चाहिँ काठमाडौँको मुटुमा अवस्थित टुँडिखेल आरएनएसी एरिया हैन। यो टुँडिखेल भइहाल्यो। यो तपाईहरुले देख्न सक्नुहुन्छ फुलफुलेको टुँडिखेल पिचको बाटो। यहाँ यतापट्टि चाहिँ मजाको छ हैन, मिलिट्री हस्पिटल, वीर हस्पिटल, अनि यो यतापट्टि जमल एरिया, अनि यो खुला मञ्च रत्न पार्क एरिया। जे होस् राम्रो छ। काठमाडौँ सिटी भनेको यो यस्तो छ काठमाडौँ सिटी। ओ हो हो हो, जे होस् राम्रो बनाएको छ। अहिले यो फुलहरू झरेर पनि हैन यस्तो बवाल देखिन्छ कि पुरै छोडिदियो कि। यतापट्टिको यो यस्तो राम्रो देखिन्छ कि बालुवा फालेको छ हैन। अनि जे होस् राम्रो यतापट्टि यो पुरै बवाल छ कि। यो टुँडिखेल एरिया भइहाल्यो। तपाईँहरूले मजाले हेर्न सक्नुहुनेछ। म कुन बाटो हेर्दै हिँड्दैछु त्यो त सबैलाई थाहा नै छ। पहिला यहाँ कस्तो फोहोर हुन्थ्यो, यो कस्तो कन्डिसनमा थियो थाहा नै छ। अहिले यो कुनै विदेशीभन्दा कम छैन कि। यता सुटिङ भइरह। अब जस उफ मजाको छ त, रमाइलो लाग्दैछ। आहा, स्मेल पनि बवाल आउँछ कि फेरि यस्तो बाटोमा हिँड्यो भने। यो फुलहरूको पहिला त खत्तमै स्मेल आउँथ्यो, जता पायो त्यतै पिसाब के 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 दिशा गर्दै हुन्थ्यो। अहिले त छैन, त्यो धेरै पुराना दिनहरू हुन्। अहिले चाहिँ त्यस्तो छैन फेरि, अहिले चाहिँ राम्रै छ, बवाल बनाएको छ। यस्तो यो बवाल देखिन्छ क्या फेरि। यो मनपर्छ मलाई यो माथिको भन्दा नि यतापट्टिको। आहा, मजाको टुँडिखेलभित्र यस्तो छ कि बवाल छ, मजा छ। यतापट्टि ओहो, यो चाहिँ न्यु खुल्ला मञ्च हो है। खुल्ला मञ्च यस्तो छ, यस्तो छ, यस्तो मजाको छ। मैले यता पछाडिबाट यतासम्मको सबै भिडियो बनाउन छु। अब चाहिँ नेपालको रेड लाइट एरिया आयो, त्यही भएर रेड लाइट एरियामा भिडियो बनाउनु मिल्दैन कि। अब चाहिँ नेपालको रेड लाइट एरिया आएकोले गर्दा म भिडियो बन्द गर्छु। त्यसपछि फेरि माथि त्यो पुलमा गइसकेपछि फेरि बनाउँछु है त। बवाल छ त। ल तपाईँहरूले हेर्न सक्नुहुनेछ यतापट्टि टुँडिखेल भइहाल्यो, सबैलाई थाहा नै छ। अब यो बालेनले भत्काउने भनेको टावर भइहाल्यो। यो कसैलाई भन्न नपर्ला रेड लाइट एरिया, नाम चाहिँ मैले खुलाइनँ। यो चाहिँ हाम्रा के भन्ने अब विद्युत प्राधिकरण, पहिलाको कुलमानको अफिस, अहिलेको त नाम पनि थाहा छैन, चोरको। यो चाहिँ यस्तो छ यतापट्टि उयो खुला मञ्च। अब त्यसैले यतापट्टि यो टुँडिखेल भइहाल्यो। यो चाहिँ बवाल भ्यू छ फेरि, राम्रो छ, राम्रो छ। यो हो रियल काठमाडौँ, मजाको छ है। यो हो नि त काठमाडौँ भनेको, यस्तो देखिन्छ रियल काठमाडौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले। मैले यसमा कुनै केही एडिट गरेको छैन, यो रियल भिडियो हो होइन। ल अब आयो, सबैलाई थाहा छ यो एरिया त, थाहा नहुने कोही छैन होला। यो एरिया थाहा नहुने कोही नहोला, कोही पनि नहोला। ल यो एरिया हो, हेर्नुहोस्, अब यो यतापट्टि यो टुँडिखेल एरिया तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाल टेलिकम, सेतो टावर, not Dharahara. Dharahara चाहिँ यसको पछाडिपट्टि छ। ल, यो हो काठमाडौँ। अहिले यस्तो सफा छ। पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्छ तपाईँहरूले यहाँबाट देख्न सक्नुहुनेछ मजाले होइन। तपाईँहरू आफै एक्सप्लोर गर्न सक्नुहोस् कि कस्तो छ के छ भनेर। पहिला यिनीहरू पनि कति भत्किएका थिए, कति के थिए होइन। अहिले यस्तो कलर लगाएको छ, सबै कुराहरू छ, यस्तो छ, मजाले तपाईँहरूले देख्न सक्नुहुनेछ। मजाको छ, राम्रो छ ठाउँ, घुम्न आउनु होला है त। यो घुम्ने ठाउँ त होइन, सिंहदरबार अगाडिको त्यो सेतो देखिरह होला। यो सिंहदरबारको ठ्याक्कै अगाडिपट्टि यस्तो छ होइन। अब अरू अरू भिडियोहरू पनि यसमा जोडिन्छ। अब ए यतापट्टिको यो के भन्छ फन पार्क, यो फन पार्क एरिया, अब यो सिंहदरबार उतापट्टिको उता छ त्यो के अरे अदालत, सर्वोच्च अदालत छ, देखिरहेन। उयो वाणिज्य ब्याङ्क भइहाल्यो। अब अरू के के छ के के छ तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ काठमाडौँ। यो चाहिँ सिंहदरबार एरिया, सिंहदरबारको अगाडि यस्तो छ है, अरू छैन। यस्तो फुलेको फुल पनि छ, मजाको छ। यो अगाडिपट्टिको सिंहदरबार भइहाल्यो, राम्रो छ। अब महाशय चाहिँ कहाँ पुगे, कतिखेर आउँछन्, म उनकै लागि खासमा यहाँ आउन नत्र आउँथेन। आरएनएसीबाट गाडी चढेर हिँड्थेँ। कहाँ पुगेँ भन्ने कुरा हो, खै कहाँ पुगेँ कहाँ पुगेँ।
कसको छैन नि, छैन छैन। ल म बनाइदिन्छु।